क्यान्सर जितेर फर्केको एक वर्षपछि अचानक अर्कै रोगले परलोक भए इरफान खान। आजको तपाईले खोजेको भिडियो बलिउड अभिनेता इरफान खानको बारेमा। आनन्द नेपाल च्यानलका केही दर्शकहरूले भारतमा अभिनेता इरफान खानको निधन भएको बारेमा चर्चा गर्न भन्नुभएको थियो। मैले नेपालसँग सम्बन्धित व्यक्तिहरूको मात्रै चर्चा गर्ने भएको हुनाले उनको बारेमा चर्चा गरिरहन आवश्यक ठानेको थिइनँ, तर धेरैजनाले माग गरेको हुनाले उनको बारेमा बुझ्दा उनको सङ्घर्षको कथा चाखलाग्दो नै रहेछ। उनलाई दुर्लभ खालको क्यान्सर लागेको रहेछ, जसलाई एक वर्ष लगाएर उपचार पनि गरेका रहेछन् बेलायतमा। एक वर्ष लामो उपचार गरेर अब ठिक भयो, अब काम गर्ने भनेर उनी अघिल्लो वर्ष मात्रै भारत फर्केका रहेछन्। तर अहिले उनको निधन अर्कै कारणले अचानक भएको रहेछ।
I suppose in the end the whole of life becomes an act of letting go. But what always hurts the most is not taking a moment to say goodbye.
अनि उनको नेपालसँग पनि टाढाकै भए पनि कनेक्सन भने रहेछ। इरफान खानको नेपालसँगको कनेक्सन खोज्दै जाँदा इरफान नेपाली अभिनेता सुनिल पोखरेलका साथी रहेछन्। उनीहरूले सँगै एउटै ब्याचमा अभिनय अध्ययन गरेका रहेछन्। इरफान सुनिल पोखरेलको घरमा पनि आएर बसेका रहेछन् भने सुनिल पोखरेल पनि इरफानको घरमा गएर बसेका रहेछन्। त्यस्तै उनले सन् 2015मा रिलिज भएको एक फिल्म तलवारमा नेपाली गाना पनि गाएका रहेछन्। अनि उनले त्यही बेला नेपालमा भुइँचालो जाँदा सहयोग पनि गरेका रहेछन्।
देऊ की माया चौबन्दी देऊ की बुलाकी माया, आगे क्या है?
एक कार्यक्रममा उनले नेपालमा पठाएको सहयोग जसको लागि पठाइएको उसैको हातमा पुगोस् भनेर यसरी माग गरेका थिए।
Please, please let that help which is given to Nepal people, please let it reach common man. Please let it reach the victims.
यी इरफानको भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शकहरू हुनुहुन्छ प्रशान्त, रामजी पोखरेल, श्रेया शर्मा अनि रमेश भण्डारी। रमेश भण्डारीले इरफान र सुनिल पोखरेल साथी भएको कुरा बताउनु भएको थियो। प्रस्तुत छ क्यान्सर जिते पनि मृत्यु जित्न नसकेका इरफान खानको क्यान्सरसँगको सङ्घर्षको मन छुने कथा। निकै नै घातक एवं दुर्लभ क्यान्सर लागेको पत्ता लागेपछि भारतीय अभिनेता इरफान खानलाई लन्डनको एक अस्पतालमा उपचार गरिएको थियो। उनले सन् 2018 को मार्चमा उनलाई क्यान्सर भएको खबर सार्वजनिक गरेका थिए। करिब एक वर्ष लामो उपचारपछि उनी सन् 2019 को सुरुमा भारत फर्केका थिए। क्यान्सर जितेका इरफानलाई गत अप्रिल 28मा एकाएक मुम्बईको अस्पताल भर्ना गरियो, उनको आन्द्रामा इन्फेक्सन भएको भन्दै। आखिर त्यही इन्फेक्सनले उनको ज्यान लियो अप्रिल 29 तारिकमा 53 वर्षको उमेरमा। राजस्थानमा जन्मेका खानका पिता एक व्यापारी थिए। सुरुमा क्रिकेट खेलाडी बन्ने धुनमा इरफान खानले राम्रो अवसर पनि प्राप्त गरेका थिए, तर आर्थिक र विभिन्न कारणहरूले क्रिकेटमा अघि बढ्न नसकेपछि उनी अभिनयमा सक्रिय भए। जयपुरमा उनका मामाले उनलाई अभिनय क्षेत्रमा प्रवेश गराएका थिए। त्यसैबीच उनले जयपुरको नेसनल स्कुल अफ ड्रामाबाट मास्टर पनि गरे। सन् 1987मा रिलिज भएको सलाम बम्बे नाम गरेको एक फिल्ममा छोटो रोलमा अभिनय गर्ने अवसर पाएका थिए इरफान खानले, तर अन्त्यमा उनले अभिनय गरेको सो सिन फिल्ममा राख्दै राखिएन। त्यसपछि उनले टिभी सिरियलहरूमा काम गर्ने अवसर प्राप्त गरे। इरफानले फेब्रुअरी 1995मा सँगै पढेकी सुतपा सिकदरसँग विवाह गरेका थिए। उनीहरूका दुईजना छोराहरू छन्। हासिल नाम गरेको फिल्ममा नकारात्मक रोल गरेका खानले सन् 2004 को फिल्मफेयर अवार्ड नै जितेका थिए। त्यसपछि लाइफ अन अ मेट्रोको लागि उनले 2008 को फिल्मफेयर अवार्ड जितेका थिए। सन् 2011मा उनलाई सरकारले पद्मश्री अवार्ड दिएको थियो। सन् 2013मा उनले पानसिंह तोमरको लागि नेसनल फिल्म अवार्ड र फिल्मफेयर अवार्ड पनि जितेका थिए। अनि सन् 2018मा पनि उनले फिल्म हिन्दी मिडियमको लागि फिल्मफेयर अवार्ड जितेका थिए। सन् 2018 को सुरुमा उनलाई क्यान्सर लागेको आशंका गरियो। उनले मार्च 5मा यस्तो लेखेका थिए, कहिलेकाहीँ तपाईलाई यस्तो धक्काले बिउजाउँछ, तपाईको जीवन नै हल्लिन्छ।
अघिल्लो 15 दिन मेरो जीवन नै एक सस्पेन्स कथा जस्तो बन्यो। मलाई थाहा थिएन कि विरल खालको कथा खोज्दै जाँदा विरल खालको रोग पत्ता लाग्छ भन्ने। मैले भरोसा छोडेको छैन। मैले अझै मेरो छनौटको लागि लडिरहेको छु र लडिरहनेछु। मेरो परिवार र साथीभाइ सबै मसँगै छन्। हामीहरूले यसलाई कसरी झेल्ने बारेमा सरसल्लाह गरिरहेका छौँ। यस्तो बेलामा हल्ला नफैलाउनुहोला। म एक हप्ता 10 दिनभित्रै जब पूर्ण रूपमा अनुसन्धान गरेर अन्तिम नतिजा आउनेछ, मैले मेरो कथा प्रस्तुत गर्नेछु। त्यतिन्जेलसम्मलाई मलाई शुभकामना दिनुहोला। अनि त्यसको 11 दिनपछि मार्च 16मा उनले एक कोटेसन लेख्दै आफ्नो भनाइ सेयर गरेका थिए। उनको कोटेसन थियो, हाम्रो जीवनले हामीलाई हामीले आशा गरेकै चिज दिन कुनै जरुरी छैन भन्ने भनाइ सेयर गर्दै उनले भनेका थिए, अनपेक्षित कुराहरूले नै हामीलाई हुर्किन सहयोग गर्छ। यस्तै भयो मेरो विगत केही दिन। मलाई न्युरो इन्डक्टिभ ट्युमर देखियो भन्ने थाहा भएदेखि नै मलाई साह्रै गाह्रो अनुभव भइरहेको छ। तर मेरा वरिपरिको प्रेम र सहयोगले मलाई आशावादी बनाउन सहयोग गरेको छ। यो यात्राले मलाई देश बाहिर पुर्याउनेछ। सबैले शुभकामना पठाइरहनुहोला। जस्तो कि हल्ला चलेको छ, न्युरो भन्दैमा दिमागकै कुरा हुँदैन। बढी जान्न मन लाग्यो भने गुगल गर्नुभए हुन्छ। जसले मेरो भनाइ कुरिरहनु भएको थियो, मलाई आशा छ म फर्केर अरू धेरै कथाहरू सुनाउनेछु। त्यसको एक वर्षपछि अप्रिल 3, 2019मा उनले भने, हुनसक्छ जित्ने चाहले हामी प्रेम पाउनुको महत्वलाई बिर्सन्छौँ अनि हामी कमजोर हुँदा बुझ्दछौँ। अहिले म जीवनका यी खुट्किलाहरूमा आफ्ना पदचाप छोड्दै गर्दा एकछिन उभिएर तपाईहरूको असीमित प्रेम र सहयोगप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, जसले मेरो उपचार प्रक्रियामा सहयोग गरेको थियो। अब म फर्कँदैछु, तपाईहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै। अनि उनले अप्रिल 8, 2019मा आ रहा हूँ फिर इन्टरटेन करने सबको भन्दै यो अंग्रेजी मिडियम नाम गरेको फिल्मको सेटको फोटो सेयर गरेका थिए। यो फिल्म हालसालै रिलिज भएको थियो, जुन उनको जीवनको अन्तिम फिल्म बन्न पुग्यो। इरफानको कमब्याक फिल्म कोरोना महामारीको बीचमा मार्च 13मा रिलिज भएको थियो। त्यसपछि अनलाइनमा डिज्नी च्यानलमा रिलिज गरिएको थियो। इरफानको अन्तिम सोसल मिडिया पोस्ट पनि सोही फिल्मको बारेमा थियो। अभिनय सिकाउने नेसनल स्कुल अफ ड्रामामा नेपालका रंगकर्मी सुनिल पोखरेलले पढ्दा इरफान खान उनकै ब्याचमा थिए। इरफान र उनकी पत्नी सुदपा दुवै उनका निकट साथी थिए। अनलाइन खबरमा प्रकाशित एक लेखमा पोखरेलले इरफान अचम्मका व्यक्ति थिए भन्दै लेखेका थिए, इरफान त मेरो बेस्ट फ्रेन्ड हो। ऊ काठमाडौँ मेरोमा आएर बसेको छ, म पनि उसको घरमा गएर बसेको छु। हामी होस्टेलबाट निस्केर राति बाहिर चिया पिउन जान्थ्यौं। इन्दिरा गान्धी हत्याको बेला थियो। समय खराब थियो, सुरक्षा बढाइएको थियो। इरफान म लगायत साथी थियौं। एकजना मानिसले इरफानसँग सोध्यो, भाइ साहेब टाइम क्या हुआ है? इरफानले घडी नहेरी भन्यो, टाइम बहुत खराब है भाइ साहब, घर जाइए। इरफान वास्तविक जीवनमा पनि निकै गम्भीर भएर र काण्ड पुर्याएर बोल्छ, अभिनय गरे जस्तै पनि लाग्छ। यस्ता अचम्मका इरफान खानको आत्माको चिर शान्तिको कामना छ। इरफान खानले सन् 2012मा आफ्नो नाममा भएको इरफानको आरमा अर्को आर थपेर इरफान बनाएका थिए। उनलाई डबल आरको आवाज मन परेको हुनाले उनले त्यसो गरेको भनेर बताउँथे। त्यस्तै उनले सन् 2016मा आफ्नो नामको पछाडि रहेको खानलाई पनि हटाएका थिए। यसरी उनको नाम इरफान मात्र रहेको छ। तर उनको खास नाम चाहिँ साहबजादे इरफान अली खान हो। अनि उनी जन्मेका थिए 1967 जनवरी 7 तारिकमा राजस्थानको जयपुरमा। यो थियो तपाईले खोजेको भिडियो इरफान खानको बारेमा। यो भिडियो माग गरेर उनको बारेमा जान्ने मौका दिनुभएकोमा माग गर्ने सबैलाई धेरै धेरै धन्यवाद छ। इरफान खानको बारेमा तपाईलाई थाहा भएका अनौठा अचम्म लाग्दा कुनै जानकारीहरू छन् भने कृपया कमेन्टमा सेयर गर्नुहोला। धन्यवाद।